मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी आज रुपन्देहीको मझगाँवामा आइपुगेका छौँ। अहिले मालपोत कार्यालयमा छौँ। यस निकायका निमित्त कार्यालय प्रमुख मेघनाथ पौडेल सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
हजुर त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ सर। अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् र यो जेनजी आन्दोलनपछि हाम्रो मालपोतमा भएका होइन कामहरूको बारेमा र यो जेनजी आन्दोलनले केही असर क्षति पुर्याएको पुर्याएन त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद सर। मालपोत कार्यालयमा अब हाम्रा काम कारबाहीहरू नियमित रूपमा यही लिखत पारित गर्ने, नामसारी गर्ने, दाखा गर्ने कामहरू नियमित रूपमा अगाडि बढिरहेका छन्। यो जेनजी आन्दोलनले चाहिँ हाम्रो यस अफिसमा मालपोत कार्यालय मझगाँवामा कुनै पनि क्षति पुर्याएको छैन। सबै श्रेष्ठताहरू सबै ठिकै छन्। नियमित रूपमा प्रक्रिया अगाडि बढिरहेको छ।
यो भू वर्गीकरणका कुराहरू स्थानीय तहले किन गरिरहेको छैन भनेर, किन गरिरहेका छैनन्, तपाईँहरूले उहाँहरूलाई के कस्ता होइन सुझावहरू बेला बखतमा निर्देशनहरू दिने गर्नु भएको छ, गर्नुहोस् भनेर यसो जानकारी गराइदिनुहोस् न।
हजुर सर, यो भू उपयोग वर्गीकरण चाहिँ हाम्रो तीनवटै मुख्य रूपमा हामीले हेर्ने तीनवटा पालिकाहरू र एउटा चाहिँ आंशिक रूपमा लुम्बिनी सांस्कृतिक नगरपालिका पनि हो र चारवटैले अहिलेसम्म भू उपयोग पूर्ण रूपमा गरेको अवस्था छैन। खालि एउटा मापदण्ड मात्रै बनाएर चाहिँ अगाडि पेश गर्नुभएको छ। र अब फेरि नेपाल सरकारले पनि अब अन्तिम पटकको लागि भनेर 2083 असार मसान्तसम्मको लागि समय दिएको छ। पालिकाहरूलाई हामीले पटक पटक पत्राचार पनि गरेका छौँ, पटक पटक समन्वय पनि गरेका छौँ र त्यस सम्बन्धमा अब पालिका सम्बन्धित पालिकाले नै भू उपयोग गर्नुपर्ने भएकोले अब उहाँहरूले सक्दो छिटो दिनुहुनेछ भन्ने आशा छ।
सर, यो भू वर्गीकरणका कुराहरू छ नि होइन, जग्गा वर्गीकरण यो भएपछि के कति फाइदाहरू हुन्छ र यो अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो कार्यालयमा भनिदिनुहोस् न।
अब अहिलेको यो भू उपयोग वर्गीकरण एकदम उपयोगी नै छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले यसलाई लागू गर्न खोजेको हो। यो वर्गीकरण हुँदा बित्तिकै कुन चाहिँ कृषियोग्य जमिन हो, कुन चाहिँ व्यावसायिक जमिन हो, कुन चाहिँ आवासीय जमिन हो, यो चाहिँ छुट्टिने भएकोले भोलि बिहान अनुदानका कुराहरू आउँछन्, कृषिमा अनुदानका कुराहरू आउलान्, अनि व्यावसायिकलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने जग्गाहरूलाई भन्ने कुराहरू आउँछन्। ती कुराहरूलाई चाहिँ यो वर्गीकरणले ठुलो महत्त्व राख्दछ, वर्गीकरण आवश्यक छ। त्यो कारणले गर्दाखेरि अब वर्गीकरण गर्नु आवश्यक छ। सक्दो पालिकाहरूले छिटो गर्नु नै उपयुक्त हुन्छ।
सर, बिचौलियाहरूको बिकबिकी कम गर्नको लागि के कस्तो प्रयासहरू गरिएको छ कार्यालयबाट र जनताका सेवाग्राहीका गुनासोहरू पनि आउँछन् होला बेला बखतमा, ती गुनासोलाई कसरी सम्बोधन गर्ने गर्नुभएको छ मेघनाथ सर?
यो मुख्य रूपमा मालपोतमा जनगुनासो भन्ने कुरो मुख्य रूपमा आउँछ र यस कार्यालयमा पनि हामीले जनगुनासो सम्बन्धमा हाम्रो गुनासो सुन्ने अधिकारी पनि नियुक्ति गरेका छौँ र गुनासोलाई हामीले तत्काल सम्बोधन गर्ने, उहाँको के समस्या हो। अब कुनै सेवाग्राहीले सिफारिस नलिकन आउनुहुन्छ अनि यहाँ आएर डाइरेक्ट चाहिँ ल यो चाहिँ संशोधन गरिदिनुहोस्, यो गरिदिनुहोस् भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ फेरि सिफारिस लिन पठाउँछौँ। त्यो गर्दाखेरि कुनै सेवाग्राहीले हामीलाई चाहिँ दुःख दिनुभयो, यो गर्नुभयो भन्छ। प्रक्रियागत रूपमा लाग्ने कुराहरू, प्रमाणहरू हामीले पनि जुटाउनुपर्छ।
त्यसको लागि चाहिँ सेवाग्राहीले पनि दुःख मान्नु भएन। र सबै कागजातहरू जुटिसकेपछि हाम्रो चाहिँ सेवा प्रवाहमा कुनै पनि रुकावट छैन र सो सम्बन्धी गुनासो पनि छैन। अर्को सेवा जुन चाहिँ भूसेवा मार्फत चाहिँ यो पेस गर्ने छ, लिखतहरू पेस गर्ने। अब भूसेवाहरूले चाहिँ कहिलेकाहीँ रकम बढी लिए भन्ने चाहिँ गुनासो आउँछ र सम्बन्धित भूसेवालाई बोलाएर के कति रकम लिएको हो, के कारणले लिएको हो, हामीले चाहिँ सम्बन्धित भूसेवालाई स्पष्टीकरण सोध्ने र सो सम्बन्धमा चाहिँ यदि चाहिँ वास्तविक हो भने त्यसलाई चाहिँ कारवाही गर्ने सम्मको कामहरू गरेका छौँ।
सर, लाभकरको कुरा प्रमुख हो होइन, यो लाभकर कति तिरिरहेका छन् सेवाग्राहीहरूले, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, यो लाभकरको विषयमा चाहिँ यो नेपाल सरकारको पुँजीमा लाग्ने 10 लाखभन्दा माथिको लिखतमा लाग्ने कर लाभकर हो। यसमा चाहिँ 5 वर्षभन्दा बढी कुनै पनि व्यक्तिले आफ्नो स्वामित्वमा जग्गा राख्छ भने त्यसलाई 5% मात्रै लाभकर लाग्छ र 5 वर्षभन्दा कम अवधिमै उसले बेच्छ भने त्यसलाई चाहिँ 7.5% लाभकर लाग्छ। र लाभकरमा चाहिँ हामीले विशेष ध्यान दिएर लाभकर चाहिँ हामीले लाग्ने लाभकर हामीले सम्पूर्ण असुल उपर गरेर मात्रै हामीले काम कारबाही अगाडि बढाउँछौँ।
सर, ओडाबाट जुन सिफारिसहरू आउँछन् नि, कतिपय झुट्टा हुन्छन्, किर्ती हुन्छन् भन्ने पनि छ सर, हजुरलाई थाहा छ।
हो
यो प्रश्न मैले पहिले पनि सोधेको थिएँ हजुरलाई।
हो
त्यस्तो नहोस् होइन, शङ्का लागेको अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हो, हाम्रो प्रमाणको प्रमुख आधार हाम्रो स्थानीय तह वडाबाट आउने सिफारिस नै हो। अब त्यसमा चाहिँ हामीले सकेसम्म शङ्कास्पद भएमा सम्बन्धित पक्षसँग चाहिँ हामीले चाहिँ सोध्ने अनि सम्बन्धित ठाउँमा गएर स्थलगत सरजमिन गर्ने अनि त्यसपछि वास्तविक हो होइन भन्ने विषयमा चाहिँ हामीले सो सम्बन्धमा चाहिँ आवश्यक अनुसन्धान गर्छौँ। तर अब सबै सिफारिसहरू चाहिँ अब त्यो गर्न सकिँदैन। अब स्थानीय तहको नै विश्वासमा पर्नुपर्ने हुन्छ। अब उहाँहरूले जे दिनुहुन्छ त्यही अनुसार हुन्छ र शङ्का लागेमा मात्रै हामीले चाहिँ सो सम्बन्धमा अनुसन्धान अगाडि बढाउँछौँ।
सर, कर्मचारीले कसरी काम गरिरहेका छन् होइन, कति अनियमितता, चलखेल, भ्रष्टाचार भएको छ कि छैन भन्ने पनि हेर्नुपर्छ हजुरले।
हजुर,
निर्देशनहरू के कस्तो रहन्छ तपाईँको सर?
कर्मचारीहरू हरेक चाहिँ मासिक रूपमा बैठक बसी कर्मचारीहरूलाई स्पष्ट निर्देशन भएको छ। सेवाग्राहीको कामलाई पहिलो प्राथमिकता राखेर हामीले काम कारबाही अगाडि बढाएका छौँ। कुनै पनि सेवाग्राहीसँग चाहिँ कसैले चाहिँ रकम मागेको चाहिँ अहिलेसम्म उजुरी आएको छैन। उजुरी आउँदा बित्तिकै हामीले चाहिँ त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइहाल्छौँ। सेवाग्राहीको सेवा नै हाम्रो प्रमुख धर्म हो। त्यो कारणले गर्दाखेरि अब कर्मचारीलाई पनि पटक पटक निर्देशन भएको छ। फेरि अर्को कुरा, हामीले चाहिँ यहाँ नगद कारोबार बन्द गरेका छौँ। हामीले चाहिँ यहाँ सबै ब्याङ्कबाट चाहिँ भाउचरहरू जम्मा गरेर अनि सेवाग्राहीको काम गर्ने गरेका छौँ। त्यो कारणले गर्दाखेरि यहाँ पैसाको लेनदेन खासै केही पनि देखिँदैन।
सर, सेवाग्राही मालपोतमा आइसकेपछि बिचुलिया अथवा भनौँ न लेखापढीहरूलाई समात्नुपर्ने जुन बाध्यता छ, यसको अन्त्यको लागि के गरिनु पर्ला?
हजुर,
तपाईँहरूले कार्यालयमा एउटा हेल्प डेस्क बनाएर लेखापढी सम्बन्धीको कर्मचारी राखेर पनि सेवा दिन सकिन्छ नि सर, के भन्नुहुन्छ?
त्यो हजुरले भनेको यो एकदम राम्रो प्रश्न पनि हो यो विषय, र मलाई पनि लागेको विषय पनि हो। अहिले चाहिँ हामीले हेल्प डेस्क राखेर खालि चाहिँ सेवाग्राहीलाई जानकारी मात्रै दिने गरेका छौँ। सेवा यहीँ कार्यालयबाट चाहिँ यो लिखतै तयार गर्ने गरी चाहिँ सेवा दिएका छैनौँ। र अब हाम्रो चाहिँ के अरे भूमि व्यवस्थापन विभागले सम्पूर्ण भूसेवाहरूको कामहरू स्थानीय तहलाई नै हस्तान्तरण गर्ने गरी त्रिवर्षीय कार्ययोजना बनाएको छ। र अब लेखापढीबाट काम हुने सम्पूर्ण कामहरू अब स्थानीय निकायमा गएर स्थानीय निकायले नै लिखत तयार गर्ने र त्यहाँबाट सबै चेक जाँच गरेर अनि फाइल अपलोड गरी चाहिँ हाम्रो सम्बन्धित सिस्टममा आउने सिस्टम विकास भइसकेको छ। अब त्यो लागू भइसकेपछि अब यहाँ चाहिँ भूसेवा केन्द्रहरू सबै चाहिँ प्राय निष्क्रिय जस्तै हुने अवस्था छ।
सर, लेखापढी कानुन व्यवसायीहरूले के कति शुल्कहरू ल्याइरहेका छैनन् होइन सर, त्यो पनि तपाईँहरूले हेर्नुपर्छ र उहाँलाई पनि निर्देशनहरू तपाईँहरूले छलफलहरूमा सहभागी गराउने, उहाँहरूलाई सल्लाह सुझावहरू पनि दिनुपर्छ होइन सर, के गरिराख्नु भएको छ?
हजुर हो, यहाँ अब यहाँ मालपोत कार्यालय मर्चबारमा पनि यो लेखापढी व्यवसायी सङ्घ भन्ने चाहिँ आफ्नो सङ्घ सङ्गठन छ। उहाँहरूको सङ्गठनले चाहिँ एउटा दर रेटहरू निर्धारण गरेर चाहिँ बनाएको छ। अब अहिले पछिल्लो समय यो भूमि प्रशासन निर्देशिका 2082 मा यो सेवा शुल्क सम्बन्धी चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ अब एउटा चाहिँ गठन गर्ने भनेर समिति बनाएको छ। भर्खरै आएको निर्देशिका हो। त्यो कारणले गर्दाखेरि अब निर्देशिका बमोजिम प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहेको समितिबाट दर रेट लागू नहुँदासम्म चाहिँ अब उहाँहरूले चाहिँ निर्धारण गरेको सङ्घले सङ्गठनले निर्धारण गरेको दर रेट अनुसार नै काम भइरहेको छ। अब त्यसपछि चाहिँ हाम्रो संयुक्त यो समितिले चाहिँ बनाएको दर रेट चाहिँ त्यो निर्णय भएपछि मात्रै लागू हुन्छ।
सर, मालपोत नापी लगायत जस अड्डाहरूमा विकृति विसङ्गति धेरै हुन्छ भनेर गुनासो जुन गर्नुहुन्छ नि सर, आवाजहरू उठ्छन्, यस्ता आवाजहरू गुनासो नआउन् भन्नको लागि अब कसरी मालपोत नापी जस्ता अड्डाहरू अगाडि बढ्नुपर्छ, सुझावको लागि
यो चाहिँ मालपोत नापीको कामहरूलाई चाहिँ गुनासो रहित बनाउनको लागि फेसलेस प्रणाली नै उपयुक्त हो।
फेसलेस।
मान्छे नआइकन काम उसको सम्पन्न हुने त्यो खालको नबनाउँदासम्म हामीलाई चाहिँ यो गुनासो आइरहेको छ, पक्कै पनि आइरहेको छ। अब त्यसको लागि चाहिँ अब राष्ट्रिय परिचय पत्रको डाटाहरू चाहिँ उपयोग गरेर हैन त्यो डाटाहरूलाई एकैचोटि ल्याएर चाहिँ निवेदनहरू चाहिँ अनलाइन कलेक्सन गरेर सिधै चाहिँ हुने अवस्था आयो भने यो चाहिँ टुङ्गिन्छ।
अन्तमा सर यो भनिदिनुहोस्, हजुर 3 वर्ष भयो यहाँ बसेर काम गर्न लागेको, सबैको साथ सहयोग कस्तो पाउनु भएको छ, कस्तो हुनुपर्छ र सम्पूर्ण सेवाग्राहीलाई यहाँ आउने यो अपिल र अनुरोध गरिदिनुहोस्, विशेष के के कुराहरूमा ध्यान दिनुपर्छ मालपोतमा काम गराउन आउँदा।
हजुर, अब यहाँ साथ सहयोगको कुरा अब स्थानीय निकायहरूदेखि लिएर सम्पूर्णको साथ सहयोग अब केही आंशिक रूपमा छ, पूर्ण रूपमा त छैन। अब हामीलाई चाहिँ यहाँ सेवाग्राहीलाई आवश्यक पर्ने सेवा सुविधाहरू पनि अब स्थानीय निकायबाट अब पाइरहेको अवस्था छैन, उहाँहरूको पनि आफ्नै अब समस्या होला। तर पनि अब सामान्य रूपमा ठिकै छ, अब त्यस्तो नराम्रो अवस्था केही पनि छैन। र सेवाग्राहीलाई चाहिँ अब यस मालपोत कार्यालयमा सेवा लिन आउँदा सेवाग्राहीले हाम्रो वेबसाइटमा पनि हाम्रो सिटिजन चार्टर नागरिक बडापत्र छ र कार्यालयमा पनि राखिएको छ। त्यसमा स्पष्ट रूपमा यो यो कागजात यो यो काम गर्दाखेरि लाग्छ भनेर चाहिँ स्पष्ट लेखेको छ। त्यो बारेमा चाहिँ सम्बन्धित काम गर्दा सम्बन्धित कागजातहरू लिएर आउनु हुन म अनुरोध गर्दछु। अनि काम गर्दाखेरि बिचौलियाको भर नपरेर सिधै कार्यालयमा आफ्नो काम पेश गरी सेवा लिनुहुन म हार्दिक अनुरोध गर्दछु।
समय र संवादका लागि धन्यवाद सर।
हस् त।